भारतको सीतामढी जिल्लामा कोहरबा भन्ने गाउँ छ। त्यही गाउँमा 60 वर्ष पहिले जन्मिएको त्यहाँको नागरिक यतिबेला नेपालमा आतंक मचाउनमै व्यस्त छ। त्यही ठाउँमा अहिलेसम्म घर र प्रशस्त जमिन भएका राजेन्द्र महतो नेपाली भूमिमा रहेको सम्पत्तिलाई पनि भारतीय बनाउन दिनरात होमिरहेका छन्। नेपाल भारत सीमाबाट 15 किलोमिटर दूरीमा रहेको कोहरबा गाउँमा भएको महतोको घर जग्गा उनका काका छोराहरूको जिम्मामा छ। कुत उठाउन र हेरचाह गर्न महतोले आफ्नो निजी सचिव समेत रहेका उपेन्द्रलाई त्यहाँ बारम्बार पठाउने गरेका छन्। महतोका पिता खोभारी 21 साल असोजमा व्यापार गर्ने सिलसिलामा नेपाल प्रवेश गरे। सर्लाहीको बयलबासमा धान चामलको व्यापार थियो उनको। भारतमा व्यापार तेजिलो नभएपछि नेपाल छिरेका राजेन्द्रका बाबुले मनज्ञ कमाए। भारतमा जमिन जोडे, सर्लाहीको ब्रह्मपुरी गाविसमा घर बनाएरै बस्न थाले। बाबुसँगै नेपाल आएका राजेन्द्र आफ्ना दुई दाजुभाइसँगै नेपालमै बाबुको व्यापारमा सहयोग गर्थे। नागेश्वर मेहता र दौलतिया देवीकी छोरी शैलेश कुमारीसँग विवाह गरेका महतोको ससुराली भारतकै मारिया गाउँमा हो, जुन गाउँ उनको जन्मथलो नजिकैको गाउँ पनि हो। अहिले श्रीमतीलाई सांसद बनाएका महतो 2047 सालसम्म कवाडी सञ्चालक र विमानस्थलमा सानोतिनो ठेकेदारी काम गर्थे। पैसाले सबै चिज किन्न सकिन्छ भन्ने बुझेका महतोले सुरुमा आफ्नो नेपाली नागरिकता बनाए र बाबुको पनि बनाइदिए। भाइ र दाजुको नेपाली नागरिकता पनि यी छट्टु महतोकै पहलमा बनेको यिनलाई नजिकबाट चिन्ने वकिल बताउँछन्। महतोको पुरानो नागरिकताको प्रतिलिपि फेला परेको बताउने एक मधेसी नेताका अनुसार राजेन्द्रले 2028 साल पुसमा सर्लाहीबाट नेपाली नागरिकता हत्याएका हुन्। तत्कालीन जीविस सभापति अमरबहादुर थापाले महतोलाई नागरिकता दिलाउन भूमिका खेलेका थिए। द्वन्द्वका बेला कागजात नष्ट भएको प्रचार गरे पनि महतोको नागरिकताको अभिलेख मधेस आन्दोलनका बेला उनकै निर्देशनमा जलाएर नष्ट पारिएको थियो।